कुलमान घिसिङ जस्ता अरू होनहार व्यक्तिहरूलाई पनि मैले सम्झिनुपर्छ जस्तो लाग्छ। जस्तै महावीर पुन जस्ता जो नेपालकै एउटा वैज्ञानिक हुनुहुन्छ, त्यसलाई पनि राष्ट्रले कुनै सोधी खोजी गरेको छैन, तिनको पनि कुनै सम्मान गरेको छैन। आज ती पनि कुरा कुरामा कप्चेर बसेको अवस्था छ। त्यसै गरेर सुन्दुक रुइत जस्ता आदरणीय व्यक्तित्व जो एसियामै एउटा खालको कहलिँदो डाक्टर हुनुहुन्छ, ती पनि एउटा ओझेलमा परेको अवस्था छ। अब नेताले खोज्दैन त के हुन्छ र? नेपाली नागरिकले खोज्छ, नेपाली जनताले त्यस्तो व्यक्तिहरूलाई खोज्छ भन्ने मलाई विश्वास छ। त्यसै गरेर जनप्रतिनिधि बन्नु म भन्न चाहन्छु, स्थानीय तहमा काठमाडौँमा बालेन शाह जस्तो, धरानको हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्ता पनि राष्ट्रभक्तिका जनप्रतिनिधिहरू पनि छन्। हरियोनमा पनि अब त्यस्ता जनप्रतिनिधि जन्माउनको लागि तपाईँहरूको सहभागिता रहनुपर्छ, तपाईँहरूको त्यो एउटा खालको मूल्याङ्कन हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो भनिराख्दाखेरि राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यिनलाई दिनुहोस् भनेको होइन। स्थानीय तहमा स्थानीय तहलाई साँच्चीकै बलियो रूपमा बनाउन सक्ने नेता को हुन सक्छ, त्यसैको पक्षमा सर्लाही जिल्लाका नागरिक पनि हुनुपर्छ भन्ने पनि म यहाँ
सानो बाबु पढ्न बस्छ, किताब पल्टाउँछ, झ्याप्प बत्ती जान्छ। मेरी बुढी श्रीमती त्यो के भन्छ त्यो डाडुमा चाहिँ तेल हालेर फोरन चाहिँ परर पारेर दाल झान्ने बेला हुन्छ, झ्याप्प बत्ती जान्छ। मेरी बुहारी ऐनाको अगाडि बसेर चाहिँ यसो अनुहारमा लिपपोत गर्न थालेको हुन्छ, झ्याप्प बत्ती जान्छ। हाम्रो अफिसको एकाउन्टेन्ट कम्प्युटरमा काम गरिरहेको हुन्छ, हिसाब गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। इन्जिनियर नक्सा बनाइरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। डाक्टर उपचार गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। यसले कति अप्ठ्यारो पारेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यो ग्रहण हो, घामलाई लागेको ग्रहण, लाखौं कोस पर रहेको घामलाई लागेको ग्रहण, जुनलाई लागेको ग्रहण, त्यसको विरुद्धमा हामी पृथ्वीमा बसेर हाम्रो संस्कृतिले के सिकाएको छ भने जब ग्रहण लाग्छ त्यो चमारेले खाएको हो, त्यो चमारेलाई गाली गर, छोड चमारे भन, छोड चमारे भन भनेर चाहिँ हाम्रा बाजेहरूले सिकाएका थिए। अहिले हामीले विद्युतमा लागेको ग्रहणलाई छोड चमारे भन्ने किन भन्ने?
जनप्रतिनिधिकै कारणमा आज नेपाली जनतामा एउटा खालको वितृष्णा, एउटा खालको यस्तो चिन्ता जन्माइदिएको छ। यो राष्ट्रिय स्तरमा राष्ट्रिय पार्टीहरूको नेतृत्वको कारण अहिले राष्ट्रिय चलाउने जो सम्मानित पदमा रहने आदरणीय व्यक्तित्वहरूले जुन खालको हरकत गरे पनि, जुन खालको कामहरू गरे पनि त्यसमा आज नेपाली जनता खुसी छ जस्तो लाग्दैन। यहाँहरू पक्कै पनि आज यो पार्टी सार्टी भन्दा पनि, दलहरूभन्दा पनि माथि उठेर म यहाँ देख्दैछु सबै वर्ग, सबै जात जातिहरू यहाँ जुर्मुराएर उठेको छ, यस मानेमा उठेको छ जो राष्ट्रको निमित्त अहोरात्र खट्ने, निष्ठा र इमान्दारीपूर्वक खटिने जो आदरणीय व्यक्तित्वमाथि जुन खालको राष्ट्रले एउटा खालको कुकर्म गर्यो त्यसको विरोध पनि हो जस्तो मलाई लाग्छ। यो भनिराख्दाखेरि कता न कता वडाध्यक्ष पनि सत्तारूढ पार्टीसँगै जोडिएका होला भन्ने तपाईँहरूको जिज्ञासा पनि होला, तर म आफै पनि यहाँ उपस्थित छु। होला केन्द्रको राजनीति केन्द्रीय स्तरमा छ, हामी स्थानीय लेभलको जनप्रतिनिधि भएको कारणले स्थानीय जनप्रतिनिधिहरूको कुनै पार्टी हुँदैन, यो स्थानीय लेभलको स्थानीय जनप्रतिनिधिको कुनै पार्टी हुँदैन जस्तो लाग्छ। त्यसैले पनि म साझा भएर नै यहाँ आज तपाईँहरूको माझमा दुई शब्द राख्ने कोसिस गरिराखेका छौँ।
हामीले आज नागरिक अभिनन्दन गर्दैछौँ। किन? के हो नागरिकको भूमिका, नागरिक समाजको भूमिका के? यो बारेमा म छोटो भनिहाल्न चाहन्छु। जब राज्यले वा राज्य सञ्चालन गर्छु भनेर आँटेका दलहरूले गर्नुपर्ने राम्रो काम गर्दैन भने, गर्न सक्दैन भने, गर्न जान्दैन भने र त्यस्तो कामलाई चाहिँ रोक्ने र बिगार्ने गर्दछ भने त्यहाँ नागरिक समाजको स्वतः जन्म हुन्छ। र यसरी नागरिक समाजले राज्य सञ्चालन गर्नेहरू र राज्य सञ्चालन गर्ने चाहना राख्नेहरूलाई सचेत गराउँछ, थाहा दिन्छ, खबरदारी गर्छ। र यो आजको कार्यक्रम सम्मान मात्रै होइन, राज्य सञ्चालन गर्नेहरूको लागि खबरदारी पनि हो। तपाईले लगाइदिनु भएको खादाको भेलु उहाँलाई थाहा होला, तर तपाईले लगाइदिनु भएको खादाको भेलु तपाईलाई चाहिँ कति थाहा छ? तपाईले नमस्कार गर्नुभएको भेलु कुलमान घिसिङजीलाई थाहा होला, तर तपाई आफैलाई चाहिँ कति थाहा छ? किन नमस्कार गर्नुभएको, किन खादा लगाइदिनु भएको? यदि तपाईलाई त्यसको भ्यालु थाहा छ, त्यसको महत्त्व थाहा छ भने आजैबाट तपाईले प्रश्न गर्नु पर्यो आफ्नो पार्टीलाई, आफ्नो पार्टीलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफ्नो सरकारलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफूले मानेको मान्छेहरूलाई भन्नु पर्यो, तिमीले के बिराएको यो भनेर। भन्न सक्ने कि नसक्ने? भन्न सक्ने हो भने आफ्नो पार्टीलाई आफैले भन्नु, हामी अर्काको पार्टीलाई गाली गर्दैनौँ। म कुनै पनि पार्टीलाई गाली गर्दिनँ। तपाईँहरू आफूले आफ्नो पार्टीलाई भन्नुहोस्। कृपा गरेर बिजुलीको ग्रहणको विरुद्धमा कमसेकम आफ्नो पार्टीमा त कुरा राख भनेर भन्नुहोस्।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो दर्शकवृन्द, यतिखेर चाहिँ हामी सर्लाही जिल्लाको हरिवनमा छौँ र उज्यालोका महानायक कुलमान घिसिङज्यू अभिनन्दन कार्यक्रम रहेको हुनाले आज हामी यस ठाउँमा आइपुगेका छौँ भने यतिखेर उहाँका समर्थकहरूले चाहिँ यसरी बाइक र्याली यस्तो टन्टलापुर घाममा पनि यसरी बाइक र्याली गरिरहनु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
करिब करिब सकिसकेको छ। यहाँ बालनिकेतन युथ बोर्डिङ स्कुलको तर्फबाट पञ्चकन्याले स्वागत गर्दै र हाम्रो मूल कार्य समितिले स्वागत गर्दै यहाँसम्म ल्याइ पुर्याउने कार्यक्रम रहेको छ। त्यस लगतै म यहाँलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रम समितिसँग म जोडिनेछु, त्यसपछि यो कार्यक्रमलाई औपचारिक रूपमा सुचारू गर्ने जमर्को गरेको छु।
आजको यस कार्यक्रममा विभिन्न सांस्कृतिक कला संस्कृति प्रस्तुत गर्नुहुने विभिन्न सङ्घ संस्थाबाट आउनुभएका जो प्रमुख व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कृपया प्राविधिक मित्रसँग आफ्नो आवश्यक गीत अथवा सङ्गीत के रहेको छ उपलब्ध गराउनुहोला। अहिलेलाई भने यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो सभा हलमा।
अर्जुन योन्जनज्यूलाई यो ड्यासमा निम्त्याउन चाहन्छु। हरियो नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि, एकचोटि जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु होला भनेर पनि निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई। उज्यालोको प्रतीक श्री कुलमान घिसिङज्यूको सर्लाही जिल्लामा नागरिक अभिनन्दन कार्यक्रमको यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस मूल समारोह समितिका संयोजक आदरणीय धनबहादुर मिक्चनज्यू, त्यसै गरेर यो नागरिक अभिनन्दन कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका अघि नै उद्घोषकज्यूले भन्नुभएको थियो सर्लाही जिल्लाकै बाघ भनेर, जो मेरो आदरणीय गुरु पनि हुनुहुन्छ राजनीतिक सामाजिक नारायण गुरुमुछानेज्यू, त्यसै गरेर सम्मानित अतिथिको रूपमा नारायण खपाङ्गीज्यू, सरी गुरुमुछाने भने, अर्को या अतिथिको रूपमा हामी सबै आज यो प्रचण्ड गर्मीको बावजुद पनि धेरै टाढा टाढाबाट यत्रो जोरदार उपस्थिति जो जनाइराखेको छ, जसको निमित्त जो उज्यालोका महानायक आदरणीय कुलमान घिसिङज्यू, त्यसै गरेर ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिगण, जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, पत्रकार साथीहरू र आजको यो भव्य र सभ्य कार्यक्रममा सहभागी बनेर यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्ण तमाम सहभागी आदरणीय दाजुभाइ तथा भद्र महिला सज्जन वृन्दमा म हरिहर नगरपालिका वडा नम्बर 2 को तर्फबाट र व्यक्तिगत अर्जुन योन्जनको तर्फबाट स्वीकार गर्नुहोस् हार्दिक नमस्कार। यो धेरै बोल्ने कार्यक्रम भन्दा पनि हामीले वास्तवमा यो सर्लाही जिल्लाको यो नागरिक अभिनन्दन कार्यक्रम छ, हाम्रो सौभाग्य भन्नुपर्छ। आज कुलमान घिसिङ जस्तो यो राष्ट्र भक्तिले ओतप्रोत भएका र विशेष गरेर उहाँ विद्युतको क्षेत्रमा आफ्नो एउटा अब्बल व्यक्तित्व बनाउन स्थापित भइसक्नुभएका आदरणीय व्यक्तित्वको जो हामी नागरिक अभिनन्दन, जो उहाँलाई स्वागत र सम्मान गर्दैछौँ, यस मानेमा हामी सौभाग्यशाली ठानेको छौँ। बेलुका मात्रै उहाँसँग भेट भएको यहाँहरूलाई लाग्न सक्छ जनप्रतिनिधिले धेरै बोल्न पनि हुँदैन, किनभनेदेखि जनप्रतिनिधिकै कारणमा आज नेपाली जनतामा एउटा खालको वितृष्णा, एउटा खालको यस्तो चिन्ता जन्माइदिएको छ। यो राष्ट्रिय स्तरमा राष्ट्रिय पार्टीहरूको नेतृत्वको कारण अहिले राष्ट्रिय चलाउने जो सम्मानित पदमा रहने आदरणीय व्यक्तित्वहरूले जुन खालको हरकत गरे पनि, जुन खालको कामहरू गरे पनि त्यसमा आज नेपाली जनता खुसी छ जस्तो लाग्दैन। यहाँहरू पक्कै पनि आज यो पार्टी सार्टी भन्दा पनि, दलहरूभन्दा पनि माथि उठेर म यहाँ देख्दैछु सबै वर्ग, सबै जात जातिहरू यहाँ जुर्मुराएर उठेको छ, यस मानेमा उठेको छ जो राष्ट्रको निमित्त अहोरात्र खट्ने, निष्ठा र इमान्दारीपूर्वक खटिने जो आदरणीय व्यक्तित्वमाथि जुन खालको राष्ट्रले एउटा खालको कुकर्म गर्यो त्यसको विरोध पनि हो जस्तो मलाई लाग्छ। यो भनिराख्दाखेरि कता न कता वडाध्यक्ष पनि सत्तारूढ पार्टीसँगै जोडिएका होला भन्ने तपाईँहरूको जिज्ञासा पनि होला, तर म आफै पनि यहाँ उपस्थित छु। होला केन्द्रको राजनीति केन्द्रीय स्तरमा छ, हामी स्थानीय लेभलको जनप्रतिनिधि भएको कारणले स्थानीय जनप्रतिनिधिहरूको कुनै पार्टी हुँदैन, यो स्थानीय लेभलको स्थानीय जनप्रतिनिधिको कुनै पार्टी हुँदैन जस्तो लाग्छ। त्यसैले पनि म साझा भएर नै यहाँ आज तपाईँहरूको माझमा दुई शब्द राख्ने कोसिस गरिराखेका छौँ र मैले धेरै कुरा भन्दिनँ, यहाँ आदरणीय व्यक्तित्वहरूले भन्नुहुनेछ। विशेष गरेर हामी उहाँलाई सम्मान गर्दैछौँ, सर्लाहीमा स्वागत गर्दैछौँ, उहाँको अभिनन्दन गर्दैछौँ, यो मानेमा अभिनन्दन गर्दैछौँ। उहाँको आफ्नो कार्यकाल सफल भएर बितिसकेको छ र देशव्यापी रूपमा 77वटै जिल्लामा कुलमान घिसिङलाई नचिन्ने भन्नेको कुनै व्यक्ति छैन, कुनै नागरिक छैन। मात्र अब कुलमान घिसिङको यो पश्चातको मार्ग र बाटो के रहन्छ भन्ने नेपाली जनताले हेरेको छ, आज सर्लाही जिल्लाले हेरेको छ, त्यसमा नै हाम्रो उपस्थिति रहेको छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले कुलमान घिसिङज्यूले नै भन्नुहोला उहाँहरूको मार्ग, उहाँहरूको बाटो वास्तवमै यो राष्ट्र निर्माणको लागि, यो देशको समृद्धिको लागि, समाजवाद उन्मुखको लागि वास्तवमै कुलमान घिसिङले अब कुन बाटो रोज्ने र कुन दृष्टिकोण बनाउने भन्ने कुरा उहाँले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कुलमान घिसिङ जस्ता अरू होनहार व्यक्तिहरूलाई पनि मैले सम्झिनुपर्छ जस्तो लाग्छ। जस्तै महावीर पुन जस्ता जो नेपालकै एउटा वैज्ञानिक हुनुहुन्छ, त्यसलाई पनि राष्ट्रले कुनै सोधी खोजी गरेको छैन, तिनको पनि कुनै सम्मान गरेको छैन। आज ती पनि कुरा कुरामा कप्चेर बसेको अवस्था छ। त्यसै गरेर सुन्दुक रुइत जस्ता आदरणीय व्यक्तित्व जो एसियामै एउटा खालको कहलिँदो डाक्टर हुनुहुन्छ, ती पनि एउटा ओझेलमा परेको अवस्था छ। अब नेताले खोज्दैन त के हुन्छ र? नेपाली नागरिकले खोज्छ, नेपाली जनताले त्यस्तो व्यक्तिहरूलाई खोज्छ भन्ने मलाई विश्वास छ। त्यसै गरेर जनप्रतिनिधि बन्नु म भन्न चाहन्छु, स्थानीय तहमा काठमाडौँमा बालेन शाह जस्तो, धरानको हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्ता पनि राष्ट्रभक्तिका जनप्रतिनिधिहरू पनि छन्। हरियनमा पनि अब त्यस्ता जनप्रतिनिधि जन्माउनको लागि तपाईँहरूको सहभागिता रहनुपर्छ, तपाईँहरूको त्यो एउटा खालको मूल्याङ्कन हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो भनिराख्दाखेरि राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यिनलाई दिनुहोस् भनेको होइन। स्थानीय तहमा स्थानीय तहलाई साँच्चीकै बलियो रूपमा बनाउन सक्ने नेता को हुन सक्छ, त्यसैको पक्षमा सर्लाही जिल्लाका नागरिक पनि हुनुपर्छ भन्ने पनि म यहाँ आग्रह अनुरोध गर्दै यो नागरिक अभिनन्दन कार्यक्रम छ, जो आउनुभएको उहाँलाई पुनः फेरि यस सर्लाहीमा हार्दिक स्वागत स्वागत भन्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, सबैको जय होस्, नमस्कार, धन्यवाद।
यस सभाका प्रमुख अतिथिज्यूलाई आजको हामीले उच्च सम्मान प्रदान गर्न लागेको, उच्च सम्मान प्रदान गरेको व्यक्तित्व श्री कुलमान घिसिङज्यूलाई लगायत यहाँ उपस्थित कार्य समितिहरू, अतिथिगण, जनप्रतिनिधिहरू, पार्टी प्रतिनिधिहरू र कलाकारहरू, खेलकुदमा सरिक साथीहरू, भाइ बहिनीहरू सँगै यहाँ उपस्थित यो नागरिक अभिनन्दन कार्यक्रमलाई सफल पारिदिन हुनको लागि उपस्थित हुनुहुने सम्पूर्ण समुदायमा मेरो र नागरिक समाजको तर्फबाट नमस्कार। म प्राधिकरणको भाषा जान्दिनँ। कसो हुँदा नाफा हुन्छ, कसो हुँदा घाटा हुन्छ, कति नाफा हुन्छ, कति घाटा हुन्छ मलाई थाहा छैन। तर मलाई के थाहा छ भने प्राधिकरणले हामीलाई के सहयोग गर्छ, के अप्ठ्यारोमा पार्छ, के हुँदा हामीलाई राम्रो हुन्छ र के हुँदा नराम्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ, मलाई पनि थाहा छ। हाम्रो भावनामा पर्ने असर, हाम्रो दैनिकीमा पर्ने असर, हाम्रो जनजीवनमा पर्ने असर, हामीले गर्ने काममा पर्ने असर, हाम्रा प्रगतिका कदमहरूमा पर्ने असरको बारेमा पनि मलाई अलिअलि थाहा छ। यसमध्येबाट म थोरै कुरा गर्न चाहन्छु। हामीले आज नागरिक अभिनन्दन गर्दैछौँ। किन? के हो नागरिकको भूमिका, नागरिक समाजको भूमिका के? यो बारेमा म छोटो भनिहाल्न चाहन्छु। जब राज्यले वा राज्य सञ्चालन गर्छु भनेर आँटेका दलहरूले गर्नुपर्ने राम्रो काम गर्दैन भने, गर्न सक्दैन भने, गर्न जान्दैन भने र त्यस्तो कामलाई चाहिँ रोक्ने र बिगार्ने गर्दछ भने त्यहाँ नागरिक समाजको स्वतः जन्म हुन्छ। र यसरी नागरिक समाजले राज्य सञ्चालन गर्नेहरू र राज्य सञ्चालन गर्ने चाहना राख्नेहरूलाई सचेत गराउँछ, थाहा दिन्छ, खबरदारी गर्छ। र यो आजको कार्यक्रम सम्मान मात्रै होइन, राज्य सञ्चालन गर्नेहरूको लागि खबरदारी पनि हो। मैले सानो छँदाखेरि सुनेको थिएँ, 71 को भइसकेँ है, तर म सानो छँदा भनेपछि कति वर्ष अगाडिको कुरा होला। बिजुलीको नाम पानी बिजुली थियो, हाम्रो गाउँमा थिएन। टाढो सहरमा गएपछि बिजुली देख्न पाइन्थ्यो। अनि पढे लेखाका इतिहास जान्नेहरूले चन्द्र बिजुली भन्थे, हाम्रा गुरुहरूले शिक्षकहरूले चन्द्र बिजुली भन्थे। अनि हाम्रा गाउँका बुढापाकाहरूले चाहिँ घट्टे बिजुली भन्थे, घट्टबाट उत्पन्न हुने बिजुली अरे, अनि घट्टे बिजुली भन्थे। यो घट्टे बिजुली, यो पानी बिजुली, यो चन्द्र बिजुली को नाम कसरी हो फेरिँदै फेरिँदै विद्युत प्राधिकरणसम्म पुग्दाखेरि देशमा धेरै बिजुलीहरू उत्पादन भएछ। धेरै ठाउँमा बिजुली, सबै ठाउँमा नपुगे पनि धेरै ठाउँमा बिजुली पुग्न सकेछ। र यो बिजुलीले बालकहरूलाई सपना बाँडेछ, तैँले यो बिजुलीको सहयोगमा ठुलो मान्छे बन्नेछस् एक दिन। विकासे नेताहरूले सपना देखेछ, म यो बिजुलीको माध्यमबाट यो देशलाई बनाउने काम गर्छु, देशको विकास गर्ने काम गर्छु। देशभक्तहरूले सपना देखेछ, यो बिजुलीको माध्यमबाट देशको विकास अवश्य हुन्छ हुन्छ र गर्छु, गरिबीलाई नाच्छु। ती सपनाहरू पुरा हुन सकेन, किनभने त्यो बिजुलीको उज्यालो त के, जुन घामको उज्यालोलाई पनि कुहिरोले छेक्दो रहेछ। अनि यसरी नै बिजुलीको उज्यालोलाई पनि कुहिरोले छेक्न थालेछ। कहीँ इन्भर्टरको कुहिरोले छेकेछ, कहीँ जेनेरेटरको कुहिरोले छेकेछ, कहीँ भ्रष्टाचारको कुहिरोले छेकेछ, कहीँ नाफाखोरीको कुहिरोले छेकेछ। यसरी धेरै खाले कुहिरोले चाहिँ छेक्दै गएछ, छेक्दै गएछ। त्यही छेक्ने क्रमलाई चाहिँ 18 घन्टे लोड सेडिङ भन्दो रहेछ। यस्तोमा कसरी कसरी बादल फाटेछ, झुलुक्क घामको उज्यालो देखिएछ। त्यो घामको उज्यालो भनेर हेरेको त होइन, बिजुलीको उज्यालो रहेछ। र त्यो बिजुलीमा चाहिँ कुलमान घिसिङको अनुहार रहेछ। यसरी कुलमान उदायो, फाटेको बत्ती के अँध्यारो फाट्यो, बादल फाट्यो, अँध्यारो फाट्यो, हरायो। अनि के देखिन थाल्यो त भन्दाखेरि हाम्रो समाजमा कुलमान माने बिजुलीको उज्यालो, कुलमान माने बिजुलीको उज्यालो, बिजुली माने कुलमान, कुलमान माने बिजुली, बिजुली माने कुलमान। त्यही बुझ्यौँ, त्यही देखियो। अहिले पनि गाउँघरमा भन्छन्, अहिले पनि गाउँघरमा कसैले ठट्टा गरेर भन्छन्, ए छोरी त्यो कुलमान जला त फ्याट्ट गरेपछि उज्यालो हुन्छ। अनि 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 फेरि ग्रहण लाग्न सुरु भएछ। जुन घामलाई जस्तो गरी ग्रहण लाग्न सुरु भएछ, त्यो ग्रहण देखेर हामी डराएको छैनौँ। नागरिक समाज ग्रहण देखेर डराएको छैन। नागरिक समाजले पीडा मात्रै बुझेको छ। त्यो पीडा के भन्दाखेरि अझ 4 महिना ग्रहण नलागिदिए कस्तो हुन्थ्यो होला। सानो बाबु पढ्न बस्छ, किताब पल्टाउँछ, झ्याप्प बत्ती जान्छ। मेरी बुढी श्रीमती त्यो के भन्छ त्यो डाडुमा चाहिँ तेल हालेर फोरन चाहिँ परर पारेर दाल झान्ने बेला हुन्छ, झ्याप्प बत्ती जान्छ। मेरी बुहारी ऐनाको अगाडि बसेर चाहिँ यसो अनुहारमा लिपपोत गर्न थालेको हुन्छ, झ्याप्प बत्ती जान्छ। हाम्रो अफिसको एकाउन्टेन्ट कम्प्युटरमा काम गरिरहेको हुन्छ, हिसाब गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। इन्जिनियर नक्सा बनाइरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। डाक्टर उपचार गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। यसले कति अप्ठ्यारो पारेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यो ग्रहण हो, घामलाई लागेको ग्रहण, लाखौं कोस पर रहेको घामलाई लागेको ग्रहण, जुनलाई लागेको ग्रहण, त्यसको विरुद्धमा हामी पृथ्वीमा बसेर हाम्रो संस्कृतिले के सिकाएको छ भने जब ग्रहण लाग्छ त्यो चमारेले खाएको हो, त्यो चमारेलाई गाली गर, छोड चमारे भन, छोड चमारे भन भनेर चाहिँ हाम्रा बाजेहरूले सिकाएको थिए। अहिले हामीले विद्युतमा लागेको ग्रहणलाई छोड चमारे भन्ने कि नभन्ने? हस्, त्यसो भए म तपाईँहरूको मुखबाट सुन्न चाहन्छु, एकपल्ट फेरि भनौँ मसँग, छोड चमारे, छोड चमारे, छोड चमारे। यसरी मैले के बुझेछु भने मेरा बाउ बाजेहरूले भनेको पवित्र मान्छेले टेकेको भूमि पनि पवित्र हुन्छ अरे, पवित्र मान्छेले टेकेको ठाउँ पनि पवित्र हुन्छ अरे, यज्ञ गरेको ठाउँ, होम गरेको ठाउँ, पूजा लगाएको ठाउँ पनि पवित्र हुन्छ अरे। आज हामी यज्ञमा छौँ, आज हामीले पवित्र काम गरेका छौँ र आज हामीले पवित्र मान्छेलाई ल्याएर सर्लाहीमा टेकाएका छौँ। त्यसकारण के विश्वास गरौँ भने हाम्रा अघि अघि कुलमान छन्, हामी पछि पछि छोड चमारे भन्न तयार छौँ। मैले थोरै बोल्छु भनेको थिएँ, बोल्दा बोल्दै खोइ कति बेर भयो थाहा भएन, त्यसकारण मैले अब छट्याउने भएँ है। म के भनेर छट्याउँछु भने तपाईँले लगाइदिनु भएको खादाको भेलु उहाँलाई थाहा होला, तर तपाईँले लगाइदिनु भएको खादाको भेलु तपाईँलाई चाहिँ कति थाहा छ? तपाईँले नमस्कार गर्नुभएको भेलु कुलमान घिसिङजीलाई थाहा होला, तर तपाईँ आफैलाई चाहिँ कति थाहा छ? किन नमस्कार गर्नुभयो, किन खादा लगाइदिनु भएको? यदि तपाईँलाई त्यसको भ्यालु थाहा छ, त्यसको महत्त्व थाहा छ भने आजैबाट तपाईँले प्रश्न गर्नु पर्यो आफ्नो पार्टीलाई, आफ्नो पार्टीलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफ्नो सरकारलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफूले मानेको मान्छेहरूलाई भन्नु पर्यो, तिमीले के बिराएको यो भनेर। भन्न सक्ने कि नसक्ने? भन्न सक्ने हो भने आफ्नो पार्टीलाई आफूले भन्नु, हामी अर्काको पार्टीलाई गाली गर्दैनौँ। म कुनै पनि पार्टीलाई गाली गर्दिनँ। तपाईँहरू आफूले आफ्नो पार्टीलाई भन्नुहोस्। कृपा गरेर बिजुलीको ग्रहणको विरुद्धमा कमसेकम आफ्नो पार्टीमा त कुरा राख भनेर भन्नुहोस्। यसो भन्नुभयो भने यो एउटा आन्दोलन हुन्छ। यसो भन्नुभयो भनेदेखि यो आन्दोलनले एउटा परिवर्तन ल्याउन सक्छ।
यसो भन्नुभयो भनेदेखि फेरि यो देशमा लोड सेडिङ नहुन सक्छ। यसो भन्नुभयो भनेदेखि फेरि यो देशमा प्राधिकरणको कारण आर्थिक घाटा भयो भनेर नभन्न सक्छ। त्यसकारण यी अँध्यारोमा काम गर्ने निशाचर भन्छ संस्कृतमा, अर्थ त बेग्लै लाग्छ होला। निशा माने राति, चर माने चरण गर्ने के, राति चरी हिँड्ने के, निशाचर। यो हाम्रो देशमा पनि ठुल्ठुला निशाचरहरू छन्, अँध्यारोमा चर्ने। यी अँध्यारोमा चर्नेहरूको विरुद्धमा उज्यालो त चाहिन्छ चाहिन्छ भन्दै पुनः आजको हाम्रो यो कार्यक्रमको चाहिँ अति सम्मान योग्य व्यक्तित्वलाई पुनः सम्मान गर्दै मैले आफ्नो भनाइलाई यतिमा थन्क्याएँ। धन्यवाद।
शिवजिङ पुम्से नम्बर 13 सिजक।
उहाँहरूको यो ग्रुप रहेको छ। एकपटक फेरि पनि म तालीको अपेक्षा गर्दछु। यसपछि यहाँहरूमाझ दनुवार जातिको एउटा सांस्कृतिक नृत्य रहने म जानकारी गराउँदछु र त्यसपछि यहाँहरूमाझ प्रमुख अतिथिज्यूले मन्तव्य राख्नुहुनेछ।
हाम्रो उद्योग सचिवले अलिकति नबुझेर होला तेकान्दोलाई चाहिँ कराटे भनिदिनु भयो, त्यही पनि केही छैन है। हामी बागमती नगरपालिका 11 सफनी तेकान्दो डोजाङ अन्तर्गत हाम्रो टिम आएको छ। हाम्रो टिमले अरू केही नभए पनि एकदमै हृदयपूर्ण सम्मान गर्ने एउटा धोको लिएर आएका छौँ हाम्रो कुलमान घिसिङज्यूलाई। पहिला हामी आफ्नो कला प्रदर्शन गर्नेछौँ र त्यस पश्चात हाम्रो टिमले नै उहाँलाई एउटा सानो खादा भए पनि माया चाहिँ धेरै राखेर एउटा सम्मान गर्ने जमर्को उठाएको छौँ। अब अहिले चाहिँ हामी कला प्रदर्शनतिर लागौँ है त। यो प्रद्युन भण्डारी सफनी तेकान्दो डोजाङ अन्तर्गत विगत 3 वर्षदेखि ट्रेनिङ गरेर अहिले 6 वर्ष नपुग्दै ब्ल्याक बेल्ट हासिल गर्न सफल हुनुभएको छ र उहाँले विभिन्न सङ्घ संस्था र विभिन्न जिल्लाहरूमा पनि यही कला प्रदर्शन गरेर एकदमै धेरै हाम्रो चाहिँ साथीभाइ खेलाडी भाइ बहिनीहरू लगायत हाम्रा समाजका प्रतिनिधि अगुवाहरूसँग धेरै माया सम्हालिसक्नु भएको छ। दुई चारवटा मेडल पनि हासिल गर्नुभएको छ भन्दै म यो समयलाई नै छोटो छोटो गर्दै उहाँको कला प्रस्तुत गर्न लगाउँदैछु है त। सर ठिक रे चुमी ताइको फाल्जाङ सिजक